रमा, मैले तँलाई ल रमालाई हो नि, रमा मैले भनेको हो भने भन त यही पब्लिकमा।
अर्को नाक लिएर हिँडेकी ठुला कुरा गर्छे।
ल रमा, मैले भनेको हो, म कसै कुरा गर्छु?
मलाई कसैले भनेको नि छैन।
त्यहाँ हान्ने बित्तिकै पोइ हुन्छ।
रमा दिदीले सोधेको कुराको आन्सर गर देविका। देविका किन के अरे मिना दिदीलाई बिचमा तान्छौ के?
यसलाई होइन, यहाँ सुन्नु नानी, नानी यसलाई एन्सर यहाँ दिनु पर्दैन, जहाँ कानुनमा भन। यसले पहिला बोलेर मैले बोलेको, यसले मलाई ऊ लाउनु पर्छ नि, म लगेर लाउँछु भनिरहेको।
ए बोल्न पायो भन्दैमा एउटा कुरा सुन देविका, बोल्न पायो भन्दैमा कुन कुरा बोल्ने, सही कुरा बोल्ने। तँलाई मैले चारवटा पोइ भने त तेरो पोइ देखाउन सक्छु नि त मैले, तैँले मलाई त्यो कुरा देखाउन सक्छस् त भन त।
ल चारवटा पोइ देखा न त, चारवटा पोइ देखाइनस् भने के गर्छस् त तैँले चाहिँ?
म अब ल ल ल ल त मैले चारवटा पोइ देखाउन होइन।
ल के चाहिँ गर्छस् भन्न? मेरो पोइ लगेर समातेर ल्याउनु पर्छ, समातेर ल्याउनु पर्छ, यो पोइ यो पोइ भनेर ल्याएर
अनि अब समातेर
ओए चारवटा
समातेर ल्याउनु पर्छ फेरि।
तँले छोरा हिँड्छस्, तेरो पोइहरू त तँसँग आउँदैन होला मुसु मलाई।
पोइ त सबैले देखेको रहेछ, अरू पोइ कति हो? अनि कुरा नगर ए, छुद्रे हो कि ल्यान्द्रे हो, जा झरेर, काम छैन।
होइन त्यो कुरा त्यो हो बुझिस्, तर तैँले मलाई भनेको कुराको एन्सर they के, त्यो कुरालाई ठुलो नभनाऊ।
तँ पनि त 70 वर्षको हो त तक्लुसँग के अरे सालुमा सुतेर मैले सालुको मान्छेलाई सोध्न जा, त देउरालीको मान्छेलाई सोध्न जा। ल
तेरो दाउरा तैँले ल्याउन सक्छस्, तैँले प्रमाण ल्याउन सक्छस्, त्यति मात्रै सोधिरहेको छु तँलाई मैले।
तैँले चाहिँ चारवटा पोइको प्रमाण ल्याउन सक्छस्?
तैँले प्रमाण ल्याउन सक्छस्, तैँले प्रमाण ल्याउन सक्छस् भोलिको दिनमा?
तैँले ल्याउन सक्छस् भन्न?
तँलाई म सामाजिक सञ्जालमा म तँलाई बकाइदा लाइभ बसेर तँलाई समातेर अनि प्रमाण ल्याउन आउँछु।
सामाजिक सञ्जालमा म भन्दा त तँ बढी भोगिरहेकी छेस्, म भन्दा त तँ बढी भोगिरहेकी छेस्।
तेरो विचार गर्ने छिद्रेनी, बेइज्जती छिद्रेनी, बुझिस्?
होइन यहाँ सुन्न त, म बिजेती मान्छे रहेछु त मेरै नाम नलिकन मान्छे, मेरो नाम नलिई त तेरोमा मान्छे आउँदैनन् हेर। अनि जतिखेर नि मेरो नाम, जतिखेर नि मेरो नाम लिइरहन्छस् त, किन लिएकी त त्यसो भए?
ओए
अलरेडी 3 लाख फलोवर छ हौ छ्या।
अहिलेसम्म तेरो नाम लिएको रेकर्ड छ? एउटा रेकर्ड पठा त मलाई, रेकर्ड छ तेरो नाम?
ओइ अघि पनि रेकर्ड हालिरहेछन् कोनले, मेरै नाम लिएर आइरहेको थिएँ।
छैन।
ओए यो
4 लाख
मुखमा जे आयो
यहाँ सुन,
देविका,
त्यो नबोल है देविका,
लागेको त फलोवर्स, त्यो मान्छे त
ओए यो देविका
तेरो छिद्राको रानीलाई
आइहाल्छ नि, त्यो तिम्रो नाम
भन्ने सेलिब्रेटी पो
सबै जान।
लिनै पर्दैन
हो।
तँलाई होइन मान्छेलाई काला भने यस्तो हुन्छ रे होइन, तैँले अच्चकाली नै गरेर चाहिने कुरा बोल, जे कुरा तँलाई रिस उठ्यो भने चाहिने कुरालाई
के।
ओए देविका, ओए
पोइन्टली समातेर कुरा गर, बुझिस्?
पोइन्टली तैँले पनि पोइन्टली लिएर बोल कि।
चप्परे, तँ त एक्सएक्स फिल्मको हिरोइन हो।
जे मुखमा आयो त्यो बोल्ने होइन नि त, रिस उठ्यो भन्दैमा तैँले जे पनि
म फिल्मको हिरोइन भनेको
यो त सेलिब्रेटी
बोल्न मिल्छ भन्न
छैन क्या, त फेके नबोल के, त
रहेछ यार, यो सेलिब्रेटी
फिल्मको
फेकसँग कुरा गरेको होइन
रहेछ
हिरोनी छोड्दे,
मैले,
यार, यो त सेलिब्रेटी रहेछ
म साधारण मान्छे हो,
त फेकसँग
यार, यो चप्परे
फिल्मको हिरोनी छोड्दे,
बोलेको होइन।
त यार।
म साधारण मान्छे हो। तर तँलाई रिस उठ्यो भन्दैमा मुखमा जे आयो त्यो त बोल्न पाइँदैन नि त।
ओए यो चप्परे त सेलिब्रेटी रहेछ यार, यसको नाम लिँदा मात्र भ्युवर्स आउने।
तैँले त बोल्न पाउँदिनस् नि, तेरो के खाइदिएको छु र मैले तँलाई त?
राम राम राम, यो त
तैँले सत्य कुरा बोल्न, त्यो
तैँले नि बोल्न पाउँदिनस् नि
सेलिब्रेटी रहेछ यार।
कुरा हो, राइट हो, यो कुरा प्रमाण दिन सक्छस् भने बोल्न, होइन भने तैँले मुखमा आयो तँलाई रिस उठ्यो भन्दैमा तैँले जे आयो त्यो बोल्ने होइन नि त।
त। हो, तैँले पनि प्रमाण दिन सक्छस् भने बोल्न त। होइन, तैँले नि प्रमाण दिन सक्छस् त।
एउटा कुरा चाहिँ याद राख है देविका, यत्रोजना मान्छेले हेरिराखेको छ, मैले के बोल्दैछु भन्ने कुरा याद राख।
मुखमा जे तँलाई मसँग रिस उठ्यो भन्दैमा तैँले जे मुखमा आयो त्यो बोल्ने नि, मलाई पनि आरोप
भोलि गएर त्यो कुराको प्रमाण पुर्याउनु पर्दाखेरि फेरि गाह्रो होला नि।
होइन होइन, यसले ए यस्ता टिकटकका के भोसडेहरूले जसले जति प्रमाण जहाँ लगेर पेस गरे नि मलाई फरक पर्दैन के, यसले नि बोलेको
लगाइदिन्छ यसले।
जामा लाउने तिमी यही भोसडी ठाउँमा चाहिँ आएर चाहिँ हर कुरा
कुरा मसँग रेकर्ड छ क्या नानी।
ओए भसडी एक्सएक्स फिल्मको
गर्छौ, फेरि यही ठाउँलाई चाहिँ भोसडी चाहिँ नभन न त।
यहाँ होइन
हिरोइन, ओए भसडी
अनि के
नानी, यहाँ सुन न, यहाँ सुन न नानी, उसले बोलेको रेकर्ड छ नि त मसँग, उसले त सुरुवात गरेको हो नि त मसँग।
एक्सएक्स फिल्मको हिरोइन देविका मासले चप्परे।
त्यो भुसुडी सुसडी यस्तो मुले भन्ने कुरा त यस्तो तिमीहरूलाई लाग्छ भनेदेखि त तिमी यहाँनिर नौटङ्की नै देखाउँदैन थियौ के?
सुरुवातको कुरा गरिनँ मैले, सुरुवात र एन्डिङको कुरा गर्न, जे कुरा हो राइट कुरालाई मात्रै बोल्ने।
सुरुवात तैँले गरेकी होस्, मिनासँग म बोल्दाखेरि मिना मसँग बोली भनेर।
मुखमा रिस उठ्यो भन्दैमा तैँले मुखमा जे आयो त्यो बोल्न पाउने तेरो अधिकार छैन नि त।
ल क्लियर भयो
तैँले मुखमा तँलाई मसँग रिस उठ्यो भन्दैमा मेरो चरित्र हत्या गर्न पाउँछस् तैँले? भएको कुरा 35 समातेर कुरा गर, मेरो भएको कुरा के हो भने त म चुप्प बस्थेँ नि त।
भयो भयो, क्लियर भयो। इज्जत साथ बोल है, इज्जत साथ होइन नि निकालिदिन्छु।
तैँले भएको कुरा गरेर फलानाले भन भने चिलानाले भन भने चाहिँ कसले भन त मलाई कतै यहाँसम्म त भन्ने मान्छे नि त यहाँ।
यहाँ सुन न त, तैँले बोलेर बोलेको हो क्या मैले, तैँले जब मिनासँग फोन थुतेर बोलिस् नि
बोलेर बोलेका ए देविका, ए देविका यहाँ सुन, कुल डाउन, बोलेर बोलेका कुरा होइन।
होइन,
तँलाई यो भन्ने मान्छे को हो त्यो मान्छेले मलाई क्या त्यति भन्छु म तँलाई।
तैँले भने कि
तैँले
सम्झाकी हो, यसले यस्तो
मलाई?
कसैले भन भनेर तैँले चरित्र हत्या गर्न त पाउँदैनस् नि त।
गर्न हुन्थेन, उस्तो गर्न हुन्थेन सम्झाकी तैँले मुख छोडियोस् के।
तैँले ठेट कुरा हो। ल सुन, यहाँ सुन, हिजोको दिनमा मेरो त्यो कुरा भएको थियो, त्यो कुरा हिजोको दिनमा मलाई त्यो कुरा थियो भनेदेखि तँलाई म सल्युट हान्थेँ, हो भएको कुरा निस्किन्छ एक दिन।
राम्रो कुरा बोल्न पर्छ, सही कुरा बोल्नुपर्छ।
तर तैँले त मैले त शिवसँगै नगरेको कुरा तँलाई मेरो बेइज्जत गरिरहेको छस् नि तैँले त।
ए रमा सिस्टर, रमा सिस्टर, यसको कुरा नसुन्नु क्या, तपाईँहरूको लाइभ चल्ने नै यो ठ्याकान्ने फिल्मको हिरोइनीको नाम लिएर रहेछ।
तैँले त मलाई त इज्जत गरेकी छस्, त्यही त एउटा छोरी मान्छेलाई तैँले चाहिँ बेइज्जत गरे जतिखेर मेरो नाम लिएर यी गरेर बसिस् त।
अनि कहाँ अनि यस्तोसँग उयो गरेर मुख लागेर हुन्छ?
हो त, मेरो नाम
यो त
हो माया हो।
नलिकन छिद्रिनी भनेकी छे, खालि छिद्रिनी भनेकी छे, मेरै नाम लिएर मान्छे बटुलेकी छे।
हिरोइन रहेछ यार, सेलिब्रेटी रहेछ यार, मलाई थाहै थिएन। अब छिद्रिनी नभन है, अब ठ्याकान्ने फिल्मको हिरोनी भन सबैले।
म एक प्रकारले सेलिब्रेटी हो, के गर्छौ त्यो बा?
सेलिब्रेटी
के गर्छौ त तिमीले?
सेलिब्रेटी अरे ओ, त्यो ठ्याकान्ने फिल्मको सेलिब्रेटी।
हैट,
तल बसेर थोरैचोटि लिनु भनिनँ है मैले त।
सम्झना सिस्टर यता आइपुगेको।
ऊ चाहिँ हेरेको कि ओरिजिनल हो कि फेक हो भनेर हेरेँ अनि तानेको।
रमा दिदी कहाँ जानुभयो?
अन्त नि यो सम्झना दिदीको त्यो अर्को फेक आइडी पनि छ के, त्यही भएको भएर चाहिँ डाउट हुन्छ के।
रियल आइडी नै हो रमा दिदीको, ए रमा भनाएको सम्झना।
अँ, तिम्रो कम रहेछ नि त सम्झना, अनि पहिला धेरै थियो नि त तिम्रो।
यो ब्याकअप एकाउन्ट हो क्या मेरो, त्यही भएर।
ए, त्यही भएर रहेछ।
के अरे सुन्नु न, म कस्तो तपाईँहरू बोलेको सुन्दाखेरि मलाई एकदम आउनै मन लागेर आएको, तल बसेर सुनिराखेँ है। के अरे फेरि सम्झना नि मुच्छी छन् होइन, म मुछेको होइन, मलाई केही थाहै छैन। जति पनि एक वर्ष अगाडिका कुरा जति पनि थाहा भयो, थाहा भयो। ए के अरे तपाईँहरू के म देवेका दिदीलाई भने यो कुरा, म तपाईँलाई यो कुरा भने होइन, जहाँ जहिले पनि जुनसुकै कुरामा पनि डिस्कस गरेर बाज जे तपाईँले, मैले त्यति बेला पनि भनेको थिएँ नि, सम्बन्धको लिहाज भएन देवेका दिदी भनेको थिएँ नि तपाईँलाई, मैले भनेको थिएँ हो, भनेको थिएँ नि, याद छ कि छैन?
हजुर हजुर भन्नु हजुर।
सुन्नु त महारानी।
भन्नुभएको थियो, भन्नुभएको थियो।
याद छ नि है। हो, सम्बन्धको जहिले पनि लिहाज गर्नुपर्छ। जस्तो तपाईँले भिनाजु भन्नुभएको थियो नि त त्यति बेला, भिनाजु भन्दाखेरि मैले भिनाजुसँग बिहा हुँदैन भिनाजु भनेर भनेको थिएँ।
अब यो कुरा, यो टपिक यो स्टप गरौँ ल, अहिलेको कुरा के हो यो है?
अँ हो। अनि सुन्नुहोस् है, सुन्नुहोस् है, अनि मिना
ऊ उसको त्यो गल्ती त कहाँ सुन्नु मान्छ र यो चपरेले।
भिनाजु
सुन चुप लागेर।
दिदीको कुरामा के, मिना दिदीको कुरामा एकछिन, मिना दिदीको कुरामा उहाँ आफ्नो तरिकाले बाँचिरहनु भएको छ कि मेन्टली अलिक बढी प्रेसर भए जस्तो लाग्दैन तपाईँहरूलाई? उहाँलाई चाहिँ बढी नै प्रेसर भए जस्तो लाग्दैन?
हो त नि, म यही भनेको, मलाई पनि कुरा राइट हो,
उसलाई प्रेसर होइन क्या सिस्टर, यहाँ सुन्नु सम्झना सिस्टर, यहाँ सुन्नु न, जतिखेर लाइभ बसेका छन् मलाई गाली गरेका छन्, मलाई चाहिँ प्रेसर दिएका छन् कि यिनीहरूले कहिले कुरा गरेको छैन नि त।
रेस्पेक्टफुलै भनिदिएको छु मैले, इज्जत छ सब।
कोही पनि खोसेर लान्छ दुनियाँ प्रेसर दिन्छ
सम्झना सिस्टर, मैले त
छाडा
त बेजती त
यिनीहरूको लाइफमा खोलेर
नबोलिकन जहिले पनि जुनसुकै डिस्कस पनि
कुकुर्नी। अर्को जन्ममा त साले त लुते कुकुर्नी भएर जन्मी साला, त रोडमा हिँड्ने पुछार घुमाएर साले कुकुर्नी, थुक्क तँलाई सरापै भयो।
सुन्नु न, सुन्नु त, सुन्नु न हिम्मतवाले, एकचोटि सुन्नु न, जुनसुकै डिस्कस पनि बिना छाडा पनि बोलिन्छ कि, तर यहाँ चाहिँ कस्तो नि, फल्नासँग यो गरे, ढिस्कानासँग यो गरे, यो सबै कुरा भन्नु जरुरी छ र? विगत तपाईँको पनि नराम्रै थियो होला, कसैको सम्झिन लागेको छ, कसैको छैन। मिना दिदीले पनि गर्नुभयो होला गल्ती, तपाईँले पनि गर्नुभएको हो गल्ती, हाम्रै आँखा अगाडि गर्नुभएको, मिना दिदीको पनि होला गल्ती। तर गल्ती भयो भने पनि एकअर्काको पोल खोल्ला खोल, ए तँभन्दा म के कम, यो टाइपको त अलि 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 राम्रो, अलि सभ्य हुँदैन कि?
होइन क्या सम्झना सिस्टर, मैले मिनासँग इमोमा फोन गर्दा रमाले मलाई फोन थुतेर यस्तो 10 यसरी सुतेर हिँड्ने, उसरी सुतेर हिँड्ने, मसँग रेकर्ड छ, उसले बोलिसकेपछि मैले बोलेको हो क्या सम्झना सिस्टर। अनि उसले चाहिँ जे बोल्दा पनि हुन्छ भन्ने हुन्छ।
है, त्यो मैले बुझेँ, त्यो मैले बुझेँ। अब मिना होइन, मिना दिदीको कुरामा पनि के अरे, अब जे भए पनि 12 वर्ष सँगै बसेको श्रीमान हो नि त।
अनि मिना दिदीको कुरासँग त मिनाको लाइफमा बसेर मिनाको कुरै भएको छैन मेरो, मिना ऊ यस्तो उस्तो भनेर नाम लिएकै छैन नि हिजो अस्ति पनि होइन। यिनीहरू रमा नाम बसे, मिना नि लाइभ बसेर मेरो नाम लिएकी थिइनँ, रमा बस्ने।
होइन, उहाँ तपाईँको यस्तो हो, तपाईँको एउटा कुरा कस्तो हो भने रमा दिदीलाई सुन्नु न एक फेर, सुन्नु सुन्नु, के अरे रमा दिदीलाई तपाईँले मेरो नाम लिएर मान्छे आउँछन् भन्नु यो गलत हो, किनभने उहाँ आफैमा पहिले पनि पहिल्यैबाट चिनिएको
रमा निस्केको हो र?
अनि हो मेरो नाम लिएर जतिखेर।
मान्छे हो यो।